जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात 82औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रस्तोता सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रम हामी बुढ्यौली साहित्य समाजले गरिरहेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौं साहित्यकार दिलीप श्रेष्ठसँग भएको वार्ता र उहाँका तीन कविताहरू। यतिखेर प्रस्तुत छ उक्त वार्ता। यतिखेर बुढ्यौली साहित्य कार्यक्रममा साहित्यकार दिलीप श्रेष्ठ हुनुहुन्छ। उहाँ 72 वर्ष उमेर पार गरिसक्नुभएका अग्रज स्रष्टा हुनुहुन्छ। उहाँको तीनवटा कविता संग्रहहरू प्रकाशित छ। जिन्दगीको यात्रा कहाँ रोकौँ, रेल चढेपछि र खोला पारीकी आमा। खाद्य संस्थानबाट रिटायर्ड कर्मचारी पनि हुनुहुन्छ उहाँ र यो जीवनको एउटा ज्येष्ठ उमेरमा रहेर, परिपक्व उमेरमा रहेर सिर्जना कर्ममा क्रियाशील हुनुहुन्छ। उहाँलाई मैले यतिखेर स्वागत गर्न चाहे। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् ल, धन्यवाद भाइ।
हजुर, हामीले हेटौँडामा बुढ्यौली साहित्य समाज नामको संस्था स्थापना गरेर बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार मार्फत सञ्चालन गर्दैछौँ। अहिले नेपालमै हेटौँडाको अगुवाई पश्चात नेपालमै थुप्रै बुढ्यौली साहित्य समाज नामका संस्थाहरू स्थापना भएर जिल्ला तहमा कार्यक्रमहरू गरिराखेका छन्।
हजुर,
यस्तो खालको संस्था स्थापना हुनुको महत्त्व, यसले समाजमा पार्न सक्ने प्रभाव के हुन्छ जस्तो लाग्छ यहाँलाई?
र एकदम राम्रो कुरा हो है, किनभने बुढौली उमेरमा बुढौली समाजहरू, बुढौलीलाई पनि सम्मान गर्ने, बुढौली मानिसहरूसँग पनि कुरा गर्ने एउटा वातावरण एकदमै आवश्यक हो यो उमेर भनेको, होइन।
हजुर हजुर हजुर
अब यसमा सिर्जनाका कुराहरू, यस्ता स्रष्टाहरूसँग कुराहरू यो अलिकति ऊर्जा हुन्छ बुढ्यौली जीवनमा पनि।
हजुर
आखिर त्यसै पनि अब गलिसकेको जिन्दगी हो, र पनि एउटा ऊर्जा भरिरहने चेतनामा जागृत, आफैलाई जागृत गर्ने खालको एउटा विषय हो कि यो भाइ।
हजुर
एकदम राम्रो कुरा हो यो। मैले धेरै अगाडिदेखि नै यहाँ सुनेको छु तपाईँहरूको यो बुढ्यौली समाज साहित्य भनेर, यो अरूतिर पनि यस्तो छ।
हजुर
यो अब अहिले साहित्य सुन्ने, साहित्य लेख्ने यदि फुर्सद भयो भने बुढ्यौली एकै खेमाका मान्छेलाई त हो नि, अहिलेको तन्नेरीहरूलाई त अब छ, उनीहरूको चाहिँ सोचहरू आफ्नो ठाउँमा छ, तर के भने फुर्सद चाहिँ बुढ्यौलीलाई मात्रै छ कि यसको यो समयलाई चाहिँ सदुपयोग गर्ने, लेखेर सुनेर त्यस्तो चिज हो क्या।
हजुर
त्यसले गर्दा यो चाहिँ धेरै राम्रो एउटा खुराक हो यो बुढ्यौली जीवनको भन्ने नै लाग्छ है मलाई।
हजुर। यहाँ पनि उमेरले 72 पुरा गरिसक्नु भएको छ र बुढ्यौली जीवन हाम्रो नेपाल सरकारले भनेअनुसार बुढ्यौली जीवन अथवा ज्येष्ठ नागरिकको जीवन बिताइराख्नु भएको छ।
हजुर,
अरू उमेर सापेक्ष यो बेलामा चाहिँ कस्ता खालका संवेदना कुराहरूले, कस्ता खालका साहित्यहरूले छुँदो रहेछ र मान्छेहरूले गर्ने सिर्जनामा पनि कस्ता विषयवस्तुहरू समावेश भइदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ?
यस्तो यो समय भनेको त अचम्मै चिज रहेछ क्या। यो अनुभव नगरिकन समयलाई नचिनिने कि त्यो बालक हुँदाखेरि उफ्रिने, नउफ्रिउँ भन्दाखेरि पनि उफ्रिने ऊर्जा हुँदो रहेछ, तन्नेरी हुँदाको त्यही खालको कुरो। अब यो उमेरमा आउँदाखेरि यस्तो लाग्छ जीवनको सबै समयलाई अब भोगिसक्यो भन्छ, तर पनि समयले यस्तो समय एउटा अनुभवहरू फेरि दोहोऱ्याउँदो रहेछ, दिँदो रहेछ कि जुन हामीलाई अहिलेसम्म हामीले भोगेकै छैनौँ।
हजुर
भनेको समयले चाहिँ हरेक पल हरेक क्षण नयाँ किसिमको चाहिँ वातावरण दिने, तर उमेर हुँदै गएपछि चाहिँ मनमा चाहिँ अलिकति मन क्रियाशील हुनुको सट्टा चाहिँ अलिक शिथिल हुँदै जाने खालको, अलिक हतोत्साही हुने खालको, अलिक नैराश्यता हुने खालको यस्तो के हुने जस्तो मलाई लाग्यो कि मैले त्यस्तो किसिमको त्यहाँनिर फिल गरेँ।
हजुर हजुर
अनि अहिले अब समाजमा अब यो बुढ्यौली के अरे एउटा खेमाको मान्छे र युवा अथवा तन्नेरी या बालकको बिचमा त अब धेरै ठुलो ग्यापहरू देखियो, पहिले जस्तो थिएन।
हजुर
पहिला त हामीले बाबुआमाहरूको आशीर्वादभन्दा ठुलो केही कुरा होइन भनेर जानेको थियौँ होइन, तर अब आजभोलि प्र्याक्टिकलमा चाहिँ नि त्यो आशीर्वाद भन्दाखेरि पनि प्र्याक्टिकल जीवनको अनुभवै ठुलो भनेर भन्ने खालको वातावरण बन्यो।
हजुर
तैपनि समय सापेक्ष हामीले सबै परिस्थितिलाई स्वागत गर्नुपर्छ, त्यस्तो चाहिँ रहेछ कि अलिकति एकान्त फिल हुने, आफूलाई ऊर्जाशील गर्नको निम्ति चाहिँ यस्तो किसिमको सक्रियता चाहिँ एउटा आवश्यक हुँदो रहेछ कि त्यस्तो लाग्यो।
हजुर
अनि त्यो स्वभावैले त्यो उमेर अनुसारको एउटा सृजनाहरू पनि आउँदो रहेछ क्या त्यस्तो।
यहाँ पनि यो उमेरमा पनि सक्रिय हुन्छ, साहित्य सिर्जनाहरू गरिराख्नु भएको छ। अन्य व्यक्तिहरू जो उमेरले नेटो काट्दै जानुहुन्छ अथवा उमेरले ज्येष्ठ नागरिकको उमेरमा प्रवेश गरेर अगाडि बढ्दै जानुहुन्छ, ती व्यक्तिहरूले चाहिँ यस्तो सिर्जना क्षेत्रमा सक्रिय हुनुभयो भनेदेखि आफ्नै जीवनको लागि पनि थप ऊर्जाशील बन्छ होला नि। यसको लागि तपाईँको सरसल्लाह सुझाव चाहिँ के हुन्छ?
एकदमै सही कुरा हो कि यो उमेरमा हामीले लेख्न खोजेको सिर्जनाहरू चाहिँ अलिक बढी जिम्मेवार हुँदो रहेछ कि हामीले समाजलाई एउटा सकारात्मक प्रतिक्रिया दिने, नकारात्मक भावनाको सट्टा सकारात्मक बन्ने खालको र सत्य सन्देशको रूपमा चाहिँ हामीले सिर्जना गर्नुपर्ने जिम्मेवारी हुँदो रहेछ।
हजुर हजुर
अब हामीले जे पाए त्यही प्रेमकै कुराहरू लेख्यो भने पनि हामीले पहिले लेखिने प्रेमका कुरा र अहिले लेखिने प्रेमका कुरामा पनि फरक पर्दो रहेछ है।
हजुर हजुर
अब दौडिने कुरै सम्झौँ न, अब सानोमा दौडेको अनुभव, युवामा दौडेको अनुभव र बुढेसकालमा दौडेको अनुभव जसरी फरक छ नि तिनवटा, त्यस्तै गरी चाहिँ नै हाम्रो सिर्जना सोचहरू हरेक कुरा फरक पर्दो रहेछ। तर पनि यतिखेर क्रियाशील हुन खोज्ने, अलिकति फ्री भएर समाजमा भएको विकृतिलाई अथवा समाजको असल कुराहरूलाई अलिक प्रोत्साहित गर्ने या विकृतिलाई नकारात्मक चाहिँ उसलाई हटाउने खालको जिम्मेवारी बोध गरेर केही लेख्नु पढ्नु गऱ्यो भने चाहिँ निकै ठुलो काम अझै बाँकी रहेछ भने जस्तो पनि लाग्दो रहेछ क्या भाइ।
हजुर।
त्यस्तो हुन्छ।
यहाँको एउटा रचना सुनौँ अनि फेरि हामी गफगाफ गर्छौँ।
ल, कविताको शीर्षक आँगन है। आफ्नै आँगनमा असफल खुसी छोडेर खुसीकै खोजीमा सयौँ समुद्र छिचोल्नेहरू। आफ्नै आँगनमा असरल्ल खुसी छोडेर खुसीकै खोजीमा सयौँ समुद्र छिचोल्नेहरू, थाहा छैन फर्किआउँदा त्यो खुसी त्यही आँगनमा बाँकी हुन्छ कि हुँदैन। थाहा छैन त्यही खुसी त्यही आँगनमा बाँकी हुन्छ कि हुँदैन। कसलाई के थाहा खुसी पर्खिनेलाई पर्खिँदा पर्खिँदै पर्खिनुको अर्थ नहुन सक्छ। कसलाई के थाहा खुसी पर्खिनेलाई पर्खिँदा पर्खिँदै पर्खिनुको अर्थ नहुन सक्छ र खुसीसँगै फर्किनेलाई फर्किँदा फर्किँदै फर्किनुको अर्थ पनि नहुन सक्छ। तिमी नै भन, जिन्दगीको दियो निभिसकेपछि केही दियोमा तेल थप्नुको अर्थ के हुन सक्छ? खोज्दै जाँदा जिन्दगीको खुसी जहाँ भेटिए पनि, खोज्दै जाँदा जिन्दगीको खुसी जहाँ भेटिए पनि शान्ति र विश्रामको चाह भने त्यही आँगनमा मात्र सम्भव छ। जहाँबाट तिम्रो यात्रा सुरु भएको थियो त्यही आँगनमा मात्र सम्भव छ, त्यही आँगनमा। धन्यवाद।
हजुर, यहाँले एउटा विदेशिनुको बाध्यात्मक अवस्थामा जुन खुसीको खोजीमा विदेशी राख्नुभएको हुन्छ, वास्तवमा त्यो खुसी चाहिँ बाहिर गएर पनि प्राप्त हुन्छ हुँदैन भन्ने चाहिँ जुन प्रश्न पनि कविता मार्फत राख्नुभयो। यहाँलाई के लाग्छ, हाम्रो सरकारले अथवा हाम्रो नीति निर्माताहरूले वृद्धावस्थाका व्यक्तिहरूलाई नेपालमा चाहे जस्तो सम्बोधन गर्न सकेको छ छैन, के लाग्छ?
यस्तो यो सम्भावनादेखि बाहिरको जस्तो देखिने स्थिति भयो कि यस्तो खालको चाहिँ एउटा बाढी आयो, जस्तो मानौँ मेलम्चीको बाढी या पोहोर सालको पूर्वको पश्चिमको दुनियाँ ठुल्ठुला बाढी हो नि, त्यो सम्हाल्न नसक्ने बाढी आयो नि प्रकृतिलाई।
हजुर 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 हजुर
त्यस्तै खालको हाम्रो समाजमा त्यस्ता सम्हाल्न नसक्ने खालको एउटा बाढीहरू आइरहेकै।
हजुर
अहिले विदेश जाने अब बाढी आयो, त्यो बाढीलाई रोक्न कसैले सकेन होइन, सिर्जनाको बिरुवा पनि दिन सकेन।
हजुर हजुर
यस्तो किसिमको सरकारको चाहिँ यो क्षमताभन्दा पहिलोको परेको कुरो हो। सरकारले श्रम बेचेर चाहिँ खाने नीति लियो, होइन, श्रम गरेर आफ्नै माटोमा श्रम गरेर खाने नीति होइन, श्रम बेचेर खाने नीति लियो।
हजुर।
त्यसले गर्दाखेरि अनि अब शिक्षामा पनि त्यस्तै चाहिँ एउटा कमजोरी छ, शिक्षाको लागि पनि विदेश जानु पर्यो। अब हाम्रो जस्तो मुलुक त संसारमा छैन नि प्रकृतिले दिएको। हामी एक घन्टाको बाटो हिँड्दाखेरि हिउँ पग्लेको ठाउँमा पुग्छौँ भने, एक घन्टाको बाटो गयो भने तराईको चाहिँ गर्मीको न्यानोमा पुगिरहेको हुन्छौँ हामी।
हजुर।
त्यस्तो खालको चाहिँ एउटा विविध प्राकृतिक चाहिँ एउटा then भएको देश हो। तर पनि अब सरकारले यस्तो कुरा गरे हुन्थ्यो भन्नु चाहिँ स्वाभाविक हो।
हजुर।
तर सरकार पनि आफ्नो लगामबाट पर भइसकेको छ, त्यो क्षमताबाट अथवा कन्ट्रोलबाट पर भयो र उसले चाहिँ आन्तरिक नीति नै लियो यस्तो।
हजुर।
हुन त संसारभरि नै यस्तो विदेशमा श्रम गर्ने चाहिँ चलन त अब छँदै छ होइन।
हजुर। हजुर।
अब हाम्रोमा अलिक अति भयो कि अब यो चाहिँ पहाडतिर चाहिँ तपाईँको पहाडतिर तराईतिर जहाँ पनि उद्देश्य नै त्यस्तो भएर खेतीपातीहरू अलिकति नहुने, त्यो जमिनहरू सबै बाँझो छोडेर जाने खालको भयो।
हजुर। हजुर। हजुर।
र बोट अहिले पहाडतिर बोट बिरुवा जङ्गलहरू यस्तो बढेको छ, किनभने अब भात पकाउनेले पनि ग्यासले पकाउने, अनि त्यसपछि उताबाट परदेशबाट चाहिँ पैसा पठाइदिने, त्यसैको सञ्चय गर्ने, त्यसैले चाहिँ अब काम गर्नु चाहिँ अभ्यास कम हुँदै जाने होइन।
हजुर। हजुर।
अनि गाईबस्तु पनि नपाल्ने, अब चाहिँ त्यो जङ्गलको चाहिँ काठ दाउरा पनि त्यस्तो प्रयोगमा नहुने गर्दाखेरि त्यो बढेको छ। तर त्यो बढ्नु त नराम्रो थिएन, तर त्यसबाट आग लागेको सम्भावना चाहिँ एकदम बढेर गइरहेको छ क्या भाइ त्यस्तो।
हो, भनेपछि जस्तो यो विदेशी नै जुन खालको संस्कार बन्यो त्यो राज्यले पनि युवालाई देशमा रोक्न सकेन होइन, अब नीतिगत रूपमा रोक्न पनि सकेन, नीतिगत रूपमै बाहिर आउने अथवा युवाहरूलाई विदेशमा श्रम बेच्न जान बाध्य बनाउने खालको नीति लिएको छ राज्यले।
सकेन सकेन।
त्यो कारणले धेरै युवाहरू बाहिरिने, परिवारहरू विशृङ्खलित हुने र परिवारमा अग्रज उमेरका व्यक्तित्वहरूको संरक्षण कमी हुने यो खालको समस्या परेको छ।
अनि त्यो एकदम ठुलो समस्या छ होइन।
हजुर।
जसरी मैले योभन्दा अगाडि एउटा आँगन भनेर कविता लेखेँ, त्यो आँगनको चाहिँ मेजर एउटा कुरा चाहिँ भने के भने त्यो आँगनमा चाहिँ पर्खिरहेछन्, यहाँ लासले आफ्नो सन्तान पर्खिने समय आयो होइन।
हजुर। हजुर। हजुर।
अब लास हुनुभन्दा अगाडि पनि त उसले कति पर्खेको छ नि त सन्तानलाई, र अनि बितिसकेको खबर सुनेपछि सन्तान पनि आउँछ कति होइन। अहिलेसम्म हाम्रो त्यो कल्चर बाँकी छ, तर त्यो आउनुको पनि अर्थ भएन र उसले त्यो लास भएर पर्खिने पनि अर्थ भएन कि।
हजुर।
त्यस कारणले बिना अर्थको जिन्दगीमा चाहिँ हामी गएर रूपान्तरित भइरहेछौँ।
हजुर।
र आखिरी जीवनमा खुसी खोज्न र त्यो जहाँ पनि जाने, खुसी जहाँ पनि पाइने ठिकै कुरा हो, तर यो शान्ति र एउटा विश्राम चाहिँ मान्छेले खोज्नको निम्ति चाहिँ त्यो आँगनभन्दा अर्को ठाउँ होइन। त्यो ठाउँको चाहिँ नि के अरे सम्झना, अब यो चाहे यो व्यक्तिगत रूपमा एउटा आफ्नै आँगन सम्झौँ या देशलाई एउटा आँगनको रूप लिउँ होइन, आफ्नो देशसम्ममा फर्किन पायो भनेदेखि उसलाई विश्राम फिल हुन्छ र उसले शान्ति फिल गर्न सक्छ भन्ने खालको यो कविताको जो थिम हो। त्यसले गर्दा कमसेकम खुसी खोज, तर यहाँको जो गर्ने अथवा यहाँको माया चाहिँ बचाएर राख है, नभए चाहिँ पछि धेरै तर्किनु पर्ने अवस्थाहरू हुन्छ। किनभने मेरै काकाहरू अमेरिकामा 80-90 वर्ष भएर बित्नुभयो। उहाँले लास्ट टाइममा बित्ने जस्तो एक महिना जस्तो जब अलिअलि बेहोस होसको कुराहरू हुँदाखेरि बार बार चाहिँ अब म शङ्कर सभा चैनपुरको हुँ होइन, उहाँले चैनपुरको मात्रै कुरा गर्थ्यो अरे कि, त्यो सपना जस्तोमा पनि अथवा केही कुरा गरे पनि त्यहीँकै मात्रै कुरा गर्ने अरे कि।
हजुर। हजुर।
अनि त्यो बहिनीले भन्थ्यो अचम्म हुँदो रहेछ यस्तो बेलामा त खालि उहाँ घरको पुरानो घरको पुरानो वातावरणको सम्झना गर्नुहुन्छ भन्थ्यो। मैले त्यो सबै कुरालाई पनि आफ्नो एउटा यो कविताको एउटा बाट सन्देशको रूपमा भन्न खोजेको।
हजुर।
अब किनभने उहाँ अब आउन चाहेर पनि उहाँले सक्नुहुन्न थियो कि त्यस्तो खालको चाहिँ।
हो। हजुर।
हजुर
भनेपछि यो विदेशी नै जुन खालको परम्परा छ यसले वृद्ध वृद्धाहरूलाई चाहिँ अप्ठ्यारोमा पारेको छ।
हजुर
उहाँहरू विदेश रहनु भए पनि आफ्नै गाउँघरको सम्झनामा रहने अथवा आफ्नो मर्ने बेलामा समेत पनि नाम लिँदै गर्दाखेरि आफ्नै गाउँघरको ठाउँ ठहरको मात्रै नामहरू लिने खालका कुराहरू हुँदा रहेछन् भन्ने भयो होइन?
हजुर हुँदो रहेछ, हुँदो रहेछ।
हजुर।
अब यस्तो यसमा के अर्को हामीले चाहिँ यहाँ बस्ने बुढाबुढीलाई मात्रै यो समस्या छ भनेर हामीले जुन भनिरहेको हुन्छौँ नि, तर उनीहरूले त्यो बुढाबुढीले त उनीहरूको समस्या देखिसकेको छ कि।
हजुर हजुर
त्यस कारण त्यो अब हामी त समस्या पऱ्यौँ गऱ्यौँ, तिमीहरू त्यो समस्याबाट जोगिनको निम्ति अहिले नै त्यही किसिमको चाहिँ तयारी गरेर एउटा भन्ने सन्देश पनि हो कि उनीहरू बुढाबुढी त उनीहरू पनि हुन्छन् र उनीहरूले पनि भोग्छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अर्को कुरा हो।
अहिले त बुवा आमाको पुस्ताले भोगिराख्नु भएको छ, तर अब केही समयपछि त आफूहरू पनि सोही उमेरमा अथवा सोही समयमा पुग्नुहुन्छ, त्यस हिसाबले आफ्नो लागि पनि तयारी गर्नुपर्छ उहाँहरूले भन्ने यहाँको आग्रह।
हजुर।
हजुर। अर्को पाटो जस्तो अब विदेशिनुको कारणले गर्दाखेरि वृद्ध वृद्धाहरूको संरक्षणमा समस्या परेको कुरा त एकतिर रह्यो। अर्को पाटो यो अहिले पारिवारिक संरचनाहरू पनि पहिला जस्तो संयुक्त परिवारहरू छैनन्। अब बिस्तारै एकल परिवारहरूमा समाज गइराखेको छ, समाजको स्थितिहरू एकल परिवारमा छ।
हजुर।
एकल परिवारका पनि थोरै सङ्ख्यामा हुने व्यक्तिहरूमा अब रोजगारी गर्नु पर्यो, परिवारलाई पालन गर्नु पर्यो। त्यस हिसाबले तपाईँको रोजगारीको लागि यहीँ रहने अथवा विदेश रहने कुराहरू रहन्छन्, दौड गरेर राख्नुपर्ने हुन्छ। त्यो गर्दै गर्दाखेरि कताकति वृद्ध वृद्धाहरूको संरक्षणमा परिवारले ध्यान दिन नसकेका, अब त्यसलाई राज्यले संरक्षण गर्ने हो भने राज्यले पनि त्यो खालको निकायहरू बनाउन नसकेको यो कुरा छ नि, होइन? हजुर।
त्यो कुरा छ। अब कस्तो पनि भयो भने अहिलेको समय परिस्थिति परिवर्तन हुँदै जाँदाखेरि होइन, परिवार यहीँ बसेर परिवारसँग बस्दाखेरि पनि बुढाबुढीको चाहना, तन्नेरीको युवाको चाहना र केटाकेटीको चाहनामा फरक त भएन होइन।
हो।
मेन गरेर चाहिँ तपाईँको नैतिक शिक्षाको धेरै ठुलो अभाव छ अहिलेको समाजमा।
हजुर।
त्यसले गर्दाखेरि घर चाहिँ कुनै एउटा गार्जेनको नियन्त्रणमा घर छैन कि, घरहरू चाहिँ त्यो टुक्रा टुक्रा छ कि। यसको चाहिँ त्यो अब जसलाई मन लाग्यो जे मन लाग्यो त्यही गर्ने, जसले जतिखेर जाने, जसले जतिखेर जे गर्नुपर्ने बाहिर जाने आदि इत्यादिको भयो। हुन त समयले नै त्यस्तो परिस्थिति ल्यायो होला होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा नि जुन पहिला हाम्रो जेनेरेसनका मान्छेहरू चाहिँ घरको त्यो डिसिप्लिन, त्यो खालको आफूले भोगेको अनुभवहरू सम्झना गर्छ र उसले त्यस्तै जीवन खोजिरहेको हुन्छ कि ए यसो नगर्नु भन्दा नगर्ने, ए यसो गर भन्दा गर्ने हुन्थ्यो।
हजुर।
तर अब यो सबै कुरा चाहिँ फरक पर्दो रहेछ। अनि त्यसले गर्दाखेरि यो बुढाबुढी हुँदा बुढाबुढीको कुराहरू त्यो सुन्नलाई मन नलाग्ने, अनि सुन्यो भने पनि झर्को लाग्ने, यस्तो यस्तो खालको परिवर्तन हुन्छ। अब त्यस विषयमा अब यो कुरा सिलसिला हुँदै मैले परिवर्तन कस्तो हुँदो रहेछ, बुढाबुढीको लाई कसरी समाजले चाहिँ इग्नोर गरे त नभनौँ, परिस्थितिले के गरी इग्नोर गर्दछ भन्ने खालको म एउटा कविता सुनाऊ यो।
हजुर हुन्छ, यहाँको अर्को एउटा कविता पनि सुनौ यही सन्दर्भमा।
ल, के म बुढो भएँ भन्ने शीर्षक हो क्या यो कविताको है।
हजुर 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 हजुर।
शीर्षक, के म बुढो भएको हुँ? आफ्नै भान्सामा आफूलाई मनपर्ने परिकार पाक्न छोड्यो भने, आफ्नै भान्सामा आफूलाई मनपर्ने परिकार पाक्न छोड्यो भने, प्रति नै परिकारसँग पस्केका मायाहरू माया जस्तो लाग्न छोड्यो भने बुझ्नुपर्ने रहेछ कि म अब बुढो भइसकेको रहेछु। त्यसैले समयको उपल्लो यात्रामा केवल चुपचाप भित्र आँधी बोकेर आफ्नै खुसीको अवसरहरू पनि अरूको मुस्कानमा खोज्दै हिँड्नु पर्दो रहेछ। जिन्दगीको मिठो मिठो सरगम बाँकी छँदै मनले चाहेको मनको मिठो गीत रहरले गाउनसम्म नपाई मनैभित्र गल्दै गएपछि र सपनाको बाँकी उज्यालो चाहहरू हृदयभित्रै अँधेरोमा ढल्दै गएपछि बुझ्नुपर्ने रहेछ कि म अब बुढो भइसकेको रहेछु। सोचिरहेको छु प्रिय, कि म साँच्चै बुढो भएको, कि म साँच्चै बुढो भएको हुँ। धन्यवाद।
यहाँको कविताले प्रश्न पनि गर्यो, यो बुढ्यौली अथवा वृद्धावस्था भनेको चाहिँ वास्तवमा के रहेछ? यो उमेर रहेछ अथवा सोच रहेछ अथवा मनोविज्ञान रहेछ, के रहेछ जस्तो यहाँलाई लाग्छ?
यो बाट मैले भनेको नि अहिलेसम्म अनुभव गरेको कुराले केही कुरा भन्यो भने पनि समय अब भोलि गर्ने अनुभव फेरि अर्को नयाँ अनुभव भएर आउँदो रहेछ कि।
हजुर।
त्यस कारण जीवनको यो बुढौली भनेको एउटा अनुभवको एउटा ठुलो पोका हो कि होइन।
हजुर।
त्यो अनुभवको ठुलो पोका हो र त्यो अनुभवले नयाँ नयाँ कुराहरूको चाहिँ अनुभव दिँदाखेरि यस्तो हो। जस्तो अब भनौँ यो कविता जुन मैले के म बुढो भएकै हुँ भने यसको चाहिँ अब सामान्य अर्थ दुईटा लाग्छ होइन। जस्तो म रोग व्याधको कारणले गर्दाखेरि पनि सुगर लागेको छ, यो नखा त्यो नखा आदि इत्यादि भएपछि त मैले चाहेको भान्सा नपाक्ने भयो होइन, र मैले चाहेको खानेकुरो पनि नपाउने भयो। एउटा त्यो हो। त्यो भयो भनेदेखि बुढोको कुरो बुढाबुढीको कुरो कसले सुन्छ र? त्यस कारण आफूले चाहेको कुरो त्यहाँ पाक्न छोड्यो, मैले झोल हालेर बनाउन है भनेर भन्न खोजेँ, मलाई झोल हालेको मासु खानु मन लाग्यो भन्यो भने उनीहरू भुटेर दिन्छ। अब होइन अलिकति साग पनि अलिकति सिटी लगाएर बनाउन अब चपाउनु पनि गाह्रो हुन्छ भन्यो भने अब फेरि अब उनीहरू आफ्नै तरिकाले दिइरहेको हुन्छ। पनि चाहना डिमान्ड गरिरहेको कुरा पनि त्यस्तो कुराहरू उनीहरूलाई सजिलै दिन अनुकूलता नहुँदो रहेछ र त्यो अथवा भोलि दिउँला, भोलि त ल झोल बनाइदिउँला भन्ने सम्झिनु होला होइन, तर आफूलाई अहिले खान मन लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि के भयो भने आफ्नो भान्सामा पनि अब के भयो त, आफूले चाहेको कुराहरू पाक्न छोड्यो होइन। अनि त्यसपछि त्यो जे पाक्छ त्यो पाकेको दिँदाखेरि पनि जुन माया र एउटा सम्मानले दिन्छ नि त्यो अनुभव कम हुँदै जाने हुन्छ कि। त्यो कम हुँदै जाँदाखेरि चाहिँ मतलब दिन पर्ने कर्तव्य हो र हामीले भोक लागे जति खान पर्ने मात्रै हाम्रो काम हो, त्योभन्दा परको त्यहाँ कुनै शिष्टताको कुराहरू छैन भने कम कम हुँदै जाने त्यो मायाको चाहिँ अनुभूति नहुने भएपछि त त्यो चाहिँ के तिरस्कृत भोजनको एउटा उपभोग गरेको जस्तो पनि जीवनले अनुभव गर्छ। सधैँ नगरोस् तर एकचोटि गरेकोले वर्षदिन धान्छ कि यस्तो कुराहरू। त्यस कारणले के भनेको कुराहरू चाहिँ नहुने। अनि त्यो पस्केको माने खानामा पनि अब कवितामा त अब यही हो सिम्बलिक रूपले त्यति नै के अरे परिकारमा पस्केका मायाहरू पनि माया जस्तो लाग्न छोड्यो भने भनेको छैन। त्यस्तो भयो भने चाहिँ मैले बुझ्नुपर्ने छ कि ए म अब बुढो भइसकेको रहेछु है भनेर भन्ने मैले यस्तो खालको एउटा स्वीकारोक्ति गरेँ होइन।
हजुर।
अनि अब त्यसरी नै तपाईँको कस्तो भने खुसी हुनको लागि बुढा मान्छे अथवा बुढाबुढी खुसी हुनको लागि खुसी हुन्छ, तर अरू मुस्काएको देखेपछि मात्रै ऊ खुसी हुन्छ कि, अरू खुसी भएको देखेपछि मात्रै उसले खुसी हुन आँट आउँछ कि। त्यसले गर्दाखेरि मैले भनेको छु आफ्नै खुसीको अवसरहरू पनि अरूको मुस्कानमा खोज्दै हिँडिरहेको छु भनेको छु। परिवारको मान्छेको सदस्यहरू खुसी भएर आयो, उसले के गर्यो भनेदेखि म पनि खुसी हुन सक्ने, तर म खुसी हुँदा उसलाई झर्को, परिवारको अन्य सदस्यलाई झर्को लाग्न सक्ने सम्भावना बढ्दै बढ्दै जाँदछ कि बुढोले। त्यसले गर्दा त्यस्तो खुसी हुने अवसर समेत आफू खुसी हुनको लागि अवसर पनि अरूसँग चाहिँ हामीले अवसर खोज्नुपर्ने, अरू खुसी भएको अवसर खोजेर मात्रै हामी आफू खुसी हुनुपर्ने हुँदो रहेछ भनेर यो अर्को
हजुर। हजुर, यहाँको जुन कुराहरू छ त्यसप्रति हार्दिक सम्मान व्यक्त गर्दै राज्यको तर्फकै कुरा गरौँ। जस्तो जो राज्यको सेवा सुविधाबाट वञ्चित हुनुहुन्छ, भनौँ न पेन्सन होल्डरहरू हुनुहुन्न, उहाँहरूलाई राज्यले एक ढङ्गले वृद्ध भत्ताहरू दिने काम पनि गरेको छ। पछिल्लो समय सबैलाई समावेश हुने गरी अलिकति बुढ्यौली उमेर भएका व्यक्तित्वहरूलाई स्वास्थ्य बिमा पनि निशुल्क गरिदिएको छ राज्यले। यी खालका केही कामहरू त गरेको छ होइन? अझै योभन्दा थप्नुपर्ने अथवा यसमै पनि केही परिमार्जन गर्नुपर्ने केही त्यस्तो लाग्छ?
सबैभन्दा कुरो के राज्यले जे गरे नि उनीहरूले चाहिँ यो प्राविधिक रूपमा गरे क्या राज्यले, त्यो एउटा भावनात्मक रूपले बुढाबुढीको मनोभावनामा चाहिँ उनीहरू प्रवेश गर्न सकेन, बुढाबुढीलाई चाहिँ सम्मानित वातावरण दिन सकेन।
हजुर,
यो प्राविधिक रूपमा जस्तो अहिले एउटा उदाहरण दिउँ है,
राज्यले सम्झ्यो सम्झेन त, तर प्राविधिक रूपमा सम्झ्यो, भावनात्मक रूपमा अथवा अपनत्व ग्रहण गर्ने गरी सम्झेन भन्ने कुरा।
प्राविधिक रूपमा सम्झेन।
हजुर
जस्तो उदाहरणलाई अहिले यो साउनदेखि वृद्ध भत्ता लिनको निम्ति राष्ट्रिय परिचय पत्र अनिवार्य भनेको छ।
हजुर।
हेर्नुहोस् है, त्यो राष्ट्रिय परिचय पत्र निम्ति त्यो सम्बन्धित ठाउँमा गएर फोटो खिचेर त्यो चिज बनाउनु पर्छ होइन। त्यो बुढ्यौली भत्ता यिनीहरूले नदिँदाखेरि पनि त जीवन चले, बुढ्यौली मान्छे बाँचेकै थियो नि। उसले भनेको मान्छे चाहिँ के अरे अहिले भत्ता पाएर 60को ठाउँमा 80 बाँचेको छ भने ऊ 60 पनि मर्थ्यो, तर त्यो मृत्यु ऊ स्वीकार गरेर बाँच्यो, खुसी नै भएर बाँचेको थियो क्या। उसले त्यो बेला जुनसुकै मरण पनि स्वीकारेर बाँचेको थियो। तर अहिले मर्ने बेलामा चाहिँ त्यो र योको नाता बहनामा उनीहरूलाई चाहिँ नि दुःख हुने कुरा चाहिँ उनीहरूले बुझेन क्या। त्यो घरैमा गएर त्यो सबै गर्न नसक्ने। अब नागरिकताको बेसमा जुन दिइरहेको छ नि, पहिला दिन्थ्यो नागरिकता प्रमाणपत्रको बेसमा, अब अनिवार्य राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ भनेर भन्यो।
हजुर।
बुढाबुढी त्यो परिचय पत्र बनाउन भारीमा बोकेर सदरमुकाम जाँदाखेरि पनि मरेको घटना छ, भएको छ।
अहिले त तन्नामा पोको पारेर बुढाबुढीलाई ल्याएर राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने अवस्थाहरू भइराखेको छ होइन।
हो अहिले सिर्जना
त्यसलाई त राज्यले स्थानीय तहबाट व्यवस्थापन मिलाएर वृद्ध वृद्धाको घरसम्मै पुगेर अथवा नभए पनि अलि सहजीकरण गर्नुपर्ने अवस्थाहरू त हुन्थ्यो नि त होइन।
होइन, एकदम सहजीकरण गर्नुपर्ने। यो कुरा के भने नागरिकता भइसकेपछि यो भत्ता लिएर यी बाँच्नको निम्ति उसले दिएको, उसलाई आज औषधि किन्नको अभाव छ, उसले भत्ताको आश गरिरहेछ, उसलाई त्यो छैन भनेदेखि यो कुरा हाम्रो जस्तो पहाडी मुलुकमा अथवा हाम्रो जस्तो चाहिँ त्यसै त बुढाबुढी एक्लो भइसक्यो, एक्लो बुढाबुढीले त्यो सबै सम्भव।
हजुर। हजुर।
मैले यसमा के भन्न खोजेको भने बुढाबुढीको हृदयको भावना अथवा उसप्रति आत्मसम्मान हुने काम चाहिँ सरकारले पटक्कै गरेन। उनीहरूलाई त्यो थाहै भएन क्या बुढाबुढीको चाहिँ प्राविधिक रूपमा यही मैले भने नि एउटा उपेक्षित गरेर चाहिँ दिएको भोजन जस्तै हो यो, खाए पनि नलाग्ने, नखाँदा पनि भोक लागिरहेको हुन्छ होइन।
हजुर। हजुर।
त्यस्तो खालको यो भयो कि भनेको त गभर्मेन्टले यो चिज आजभन्दा दसौँ वर्ष अगाडि दिएको थियो नि त, यो चिज नभइकन दिएको थियो भने अहिले यो चिज चाहिने भने समयअनुसार परिवर्तन गर्यो ठिक छ, तर यो बुढाबुढीको हकमा चाहिँ यो यसको आवश्यक छैन भनेर उनीहरूले सहानुभूति गरेको भए र अब नयाँ नयाँ चाहिँ जुन 72 71बाट जब सुरु हुन्छ त उनीहरूले चाहिँ यो अनिवार्य गरेको भए पनि सहज हुन्थ्यो नि त होइन।
हजुर। हजुर। हजुर।
त्यो कुरो गरेन कि। अनि अर्को कुरो के रहेछ यस विषयमा भने नि, अब समाजको समय पनि छोटै होला होइन, कुनै
हजुर। हामी अब करिब करिब अन्तिमतिर पनि छौँ। हजुर।
अनि अर्को कुरो के भने जुन भत्ताले जसलाई आवश्यक छ नि त्यो आवश्यक पाउनेले चाहिँ त्यो भत्ता नपाइकन मर्दो रहेछ, अनावश्यक हुनेले चाहिँ त्यो भत्ता पाइरहेको हुँदो रहेछ क्या।
हजुर।
जस्तो म सक्षम छु भने अहिले म 72 75 80मा पनि म त्यो भत्ता पाइरहेको हुन्छु क्या। तर 60 वर्षकै उमेरमा असक्षम मान्छे त रोग लागेर मरिसक्छ नि, उसले चाहिँ त्यो उपभोग पनि गर्न पाउँदैन र उसलाई चाहिँ त्यो समाजले अथवा त्यो राष्ट्रले ऊप्रतिको उसको आन्तरिक एउटा मजबुरीलाई चाहिँ बुझ्न सकेन कि, त्यस्तो पनि लाग्छ कि। बरु यसमा कसरी क्याटेगोरी गर्ने हो त्यस्तो खालको केही मेन गरेर बुढाबुढीको भावनाको कदर गर्ने वातावरण चाहिँ सरकारले गर्नुपर्ने जस्तो लाग्छ क्या।
हजुर। हवस् हवस्, यहाँको महत्त्वपूर्ण भनाइहरूको लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु र अन्तिममा सम्भव हुन्छ भने एउटा कविता वाचनको लागि आग्रह गर्छु।
म उसो भएदेखि एउटा कविता सुनाउँछु, पितालाई किन यसरी बुझिनँ भनेर। यो चाहिँ मलाई अब फिल हुन्छ, पहिला त फिल भएन, तर अहिले म फिल गर्छु कि पितालाई किन यसरी बुझिनँ भने है।
हजुर।
सिँगै जिन्दगी भारी बोक्दा नथाकेको अनुभव, सिँगै जिन्दगी भारी बोक्दा नथाकेको अनुभव, टाढा टेक्दा नदुखेको अनुभव, या सयौं हुरीलाई छेक्दा विश्वास नटुटेको अनुभव एउटा पितालाई तबसम्म रहिरहेको हुन्छ जबसम्म रगत पसिना र अठोटले सन्तानको ओठमा भरोसाको मुस्कान भरिँदैन, जबसम्म मुहारमा कान्तिको सुनौलो ज्योति छरिँदैन। न उनको आफ्नै सपना हुँदो रहेछ, न उनको आफ्नै रहर हुँदो रहेछ। एउटा पिताको जिन्दगी भन्नु नै अन्तत आफ्नो लागि नभई अहोरात्र सन्तानको लागि हुँदो रहेछ। तर पनि यो सत्य सन्तानलाई किन अनुभूति हुँदैन, तर पनि यो सत्य सन्तानलाई किन अनुभूति हुँदैन र किन मात्र पिताको हृदयमा एक्लै निरीह भएर मौन बाँचिरहेको हुन्छ यी अनुभूतिहरू? यो प्रश्न मेरो पनि हो जब म पिता उनलाई सम्झँदा आज पनि म यस कुरामा दुखी छु कि मैले मेरो पितालाई किन यसरी बुझिनँ, मैले मेरो पितालाई किन यसरी बुझिनँ। धन्यवाद।
हवस्, यहाँको महत्त्वपूर्ण विचारहरू र तीनवटा कविताहरू यहाँले प्रस्तुत गर्नुभयो, त्यस निम्ति हाम्रो रेडियो थाहासञ्चारको कार्यक्रम बुढ्यौली साहित्य मार्फत यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ।
ल धन्यवाद भाइ, यहाँलाई पनि यो तपाईँको संस्थालाई, तपाईँको यो कार्यक्रमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अब हामी त्यो बुढेली लेभलमा पुगिसक्यौँ, हाम्रो धेरै आशीर्वाद र माया पनि है।
हवस्, हुन्छ, धन्यवाद उहाँलाई उहाँको महत्त्वपूर्ण विचारहरू र उहाँको तीनवटा कविताका निम्ति। आजको यो 82औं श्रृङ्खलाबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा असार 23 गते पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने कृष्ण, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।